सागर र कान्छीको जीवनमा फेरि पनि सलिनाले भिलेन बनेर आएका छन्। हो दर्शकबिन, जबकि सागरले अफिसमा काम गर्दै थिए त्यसै बेलामा एक्कासी सलिनाले सागरको हात छोप्न गइसकेपछि सागरले रिसले हात छोड भनेका थिए। तर सलिनाले नमानिसकेपछि सागरले भने रिसको आवेगमा आएर त्यहाँ भएको कागजपत्र सबै फ्याँकेर केले हानु जस्तो गर्दै यताउति केही खोज्दै थिए। हो दर्शकबिन, जब यताबाट सागरले खाना टिफिन बोकेर काममा गएको थिए, जब काममा पुगिसकेपछि आफ्नो काम गर्दै थिए, आफ्नो काम एकदम ध्यान केन्द्रित लगाएर काम गर्दै थिए। जब काम गर्ने बेलामा एक्कासी सलिना त्यहाँ कोठामा पुगेर सागरको हात समाउँदै एकदमै माया प्रीतिको कुरा गर्न लागेको थिए। सागरले बारम्बार भनेको थिए सलिनालाई, तिमी मेरो नजिक नपर र अन्तै काम खोजेर तिमी अन्तै अरू काम गर, तिमी यहाँ नबस भनेर बारम्बार भनेको थिए। तब पनि सलिनाले केही कुरो नसुनेर एकोहोरो सागरलाई आफ्नो मायाजालमा पार्छु भनेर अनेक नाटकहरू रचिरहेको थिए। तर सागरले बारम्बार भन्दा पनि नमानिसकेपछि सलिनाले हुँदा हुँदा लास्टमा आएर सागरको हात छोप्ने पुगेका थिए। जब सागरको हात छोपेर एकदमै माया प्रीतिको कुरा गर्न लागेको थिए, त्यसै बेलामा सागरले सलिनालाई बारम्बार हात छोड भनेको थिए। तबसम्म नसुनिसकेपछि हात झटारेर हात फालिदिएको थिए। अलि पर पुगेर कान्छीलाई छोडिदेऊ, मसँग विवाह गर्नुपर्छ भनेर एकदमै माया जालको कुरा गर्न लागेको थिए। त्यसै बेलामा सागरले रिसको आवेगमा आएर त्यहाँ भएको कागजपत्र सबै फ्याँकेर केले हानौँ भनेर सामान खोज्दै थिए। त्यसै बेलामा सलिना भाग्दै बाहिर पुगेको थिए र सागर नै पछि पछि पुगेको थिए। त्यसै बेलामा एक्कासी कान्छी पुगेका हुन्छन्। त्यहाँ कान्छीले सागरलाई टिफिन डब्बा बोकेर पुगेको थिए। त्यसै बेलामा कान्छीले देखिसकेपछि सलिनालाई च्याप्पै छोपेर, तैँले मेरो बुढालाई किन धेरै दुःख दिइरहेको छिस्, त किन आएको यहाँ भनेर कान्छीले हपारेका हुन्छन्। हो दर्शकबिन, जब आफ्नै साहुको श्रीमती अर्थात् अर्चना पुलबाट हाम फालेर मरिसकेपछि अर्थात् पुलबाट हाम फालेर बेपत्ता भएको थिए। जब बेपत्ता भइसकेपछि यता पनि सागरले सबै कामहरू आफै सम्हालेका छन् र कान्छीलाई पनि आफ्नै साहुले घरमा काम गर भनेर काम लगाएका छन्। हो दर्शकबिन, आफ्नो साहुले भनेको कुरो मान्नुपर्छ भनेर सागरले नगर यस्तो काम भन्दा पनि म गर्छु, किन भन्दाखेरि हामीलाई यहाँहरूले सबैले राम्रो साथ दिनुभएको छ, त्यसले गर्दाखेरि अलिकति भए पनि काम गरिँदा के फरक पर्छ र भनेर कान्छीले सागरलाई सम्झाएका हुन्छन्। सागरलाई सम्झाइसकेपछि हो त ठिकै छ, त्यसो पनि जेसुकै गर भनेर सागरले छोडेका हुन्छन् र कान्छीले पनि आफ्नो भाइको विवाहमा जाने तयारी गरेका हुन्छन्। उता कान्छाको विवाह धुमधाम तरिकाले हुने भएको छ भने यताबाट कान्छीले पनि आफ्नो साहुसँग म मेरो भाइको विवाहमा जान्छु भनेर भनेका हुन्छन् र त्यसै बेलामा साहुले पनि भनेका हुन्छन्, हुन्छ जाऊ, आफ्नो भाइको विवाहमा जानुपर्छ, धुमधाम तरिकाले विवाह मनाएर आऊ, यता जस्तो जसो तसो हामीले काम चलाइहाल्छौँ, तिमी टेन्सन नगर, पहिला पनि त मेरै छोरीले काम गरेको थिए र अहिले के भएर केही दिनको लागि गरिरहेको छ भनेर भनेका हुन्छन् र कान्छी पनि खुसी भएका हुन्छन्। र उता भने सागरले आफ्नो आमालाई लिनको लागि भाइ पठाउने तयारी गरेको छन्। भाइले पनि भर्खर भर्खर जागिर पाएका हुन्छन् र जागिर पाइसकेपछि जागिर छोडेर त नजा भाइ, जसरी हुन्छ उताबाट मान्छेलाई गाडी चलाउन पठाउँला अनि त्यसपछि हामी यहाँ बस पार्क रिसिभ गर्न जाउँला भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि भाइले पनि हुन्छ दाइ, तपाईँले जे भन्नुहुन्छ त्यही अनुसार काम गरौँला भनेर भनेका हुन्छन्। र यता राम्रै चल्दै थियो। कान्छी र सागरको सबै जीवन यापन राम्रै तरिकाले चल्दै थियो र त्यसैमा बीचमा एक्कासी सलिना भिलेन बन्न आएका हुन्छन्। बारम्बार सागरले भनेको थिए, तिमी मेरो नजिक नपर, तिमी नजिक परेको मलाई पटक्कै मन पर्दैन र तिम्रो अनुहार पनि मलाई हेर्नु छैन, तिमीले छिटोभन्दा छिटो काम खोजेर अन्त काम लाग भनेर बारम्बार सागरले भनिरहेको थिए र तिमीले बनाएको म केही चिज पनि खाँदैन भनेर भनेको थिए। हो दर्शकबिन, सागरले मलाई रोटी खान मन लाग्छ भनेर यत्तिकै मजाकमा भनेको थिए। सलिनाले हतार हतार गर्दै कोदोको पिठो लिन गएका हुन्छन् र कोदोको पिठो लिएर आउने बेलामा सागर चाहिँ घरतिर लागेका हुन्छन्। हो दर्शकबिन, घरतिर लागेर घर आएर सबै काम कुराहरू गरेर भ्याएर आए बुढी भनेर दुःख सुख कुरा गरेर बुढाबुढी बसेका हुन्छन् र खाना खान्छन्। हो दर्शकबिन, भोलि बिहानै सागर फेरि अफिसतिर लाग्छ। जब अफिसतिर लागिसकेपछि अफिसमा पुगेर भर्खरै आफ्नो काम गर्दै थिए। काम गर्ने बेलामा एक्कासी सलिना आएर सागरको हात छोप्छन्। जब सागरको हात समातेर एकदमै दुःख सुखको कुरा गरिराखेका हुन्छन्, त्यसै बेलामा जब दुःख सुखको कुरा गर्दै तिमी र मैले विवाह गर्नुपर्छ, कान्छीलाई छोडिदिउ भन्ने बेलामा सागरले तिमीले मेरो हात छोड भने मान्छु कि नै भनेर बारम्बार भनिराखेको थिए। तर सलिनाले भने एकदमै मायाप्रीतिको कुरा माया देखाउँदै मायाप्रीतिको कुरा गरिराखेको थिए। तर सागरले हात छोड भनेर जोडले भनिसकेपछि सलिनाले हात छोडेका हुन्छन्। जब हात छोडिसकेपछि सागरले भने सलिनालाई मार्छु भनेर हान्ने चिज खोज्दै थिए, तर सलिना भागेर बाहिर निक्लेका हुन्छन्। हो दर्शकबिन, उता भने कान्छोको विवाह धुमधाम तरिकाले गर्ने भनेर ठुले पनि सहरबाट गाउँ जान तयारी गरेको हुन्छ। गाउँ जाने भनेर तयारी गर्ने बेलामा आफ्नो भाइको र भाइ र बुहारीको लागि कपडा किन्नको लागि बजार पुगेका हुन्छन्। जब बजार पुगिसकेपछि सबै सामान किनेर उनी फर्किने बेलामा एउटा पहिला नै भेटेको त्यही आइमाईलाई भेट्छन्। जब आइमाईलाई भेटिसकेपछि ऊ पनि पहिले छोडेर दुःख पाएर सहर आएको रहेछ र काम खोज्दै हिँड्ने बेलामा ठुलेले भेटाउँछ। ठुलेले भेटाएर अब मेरो घर जाउँ, मेरो कोठामा गएर बसौँला भनेर भन्ने बेलामा मनाइ म जाँदैन, पुरुष मात्रै भएको कोठामा म कसरी जाउँ भनेर भनेका हुन्छन्। जसो तसो ठुलेले फकाइ फुलाइ गरेर त्यहाँबाट लिएर गएका हुन्छ। ठुले भने धेरै खुसी भएको हुन्छ, भाइको भन्दा पहिला मेरो नै विवाह हुन्छ कि क्या हो भन्ने सपना बुनिसकेका हुन्छन्। हो दर्शकबिन, जबकि ठुलेले एकदमै आफ्नो भाइको भन्दा छिटो विवाह हुन्छ भन्ने सपना धेरै बुनिसकेका हुन्छन् र आफ्नो कोठामा लगेर राखेर आफू भुइँमा सुतेर त्यो आइमाईलाई चाहिँ कोठा पलङमा सुताएका हुन्छन् र तोरा त्यत्तिकै बित्छ। र अर्को दिन बिहानै ठुले फेरि सदा जस्तै काममा जान्छ, अफिस जान्छ। हो दर्शकबिन, काम अफिस गइसकेपछि अफिसमा गएर मेरो भाइको भन्दा पहिले नै विवाह हुन्छ क्या हो, मैले एउटा केटी आइमाई लिएर कोठामा राखेको छु, पहिला नै मैले उसलाई भेटेको थिएँ भनेर यस्तो मिठा मिठा कुरा गरेका हुन्छन्। हो दर्शकबिन, यता भने जब सागरले लखड्दै बाहिर गएको थिए, सलिनालाई जब लखड्दै गइसकेपछि सलिनालाई मार्छु भनेर सागरले एउटा लट्ठी खोजेर गएको थिए। त्यसै बेलामा एक्कासी सलिना भाग्दै गर्ने बेलामा एक्कासी बाहिरबाट कान्छी आइपुगेका हुन्छन्। कान्छी आइसकेपछि कान्छीले सबै कुरा देख्छन् र सलिनालाई झ्याप्पै पक्रेर दुई चार झापु गालामा हान्छन्। जब गालामा हानिसकेपछि तैँले मेरो बुढाको पिछा नछोड्ने भइस्, तँलाई अब म पुलिसको जिम्मा लगाइदिन्छु, त बल्ल त ठाउँमा आउँछेस् भनेर कान्छीले भनेका हुन्छन्। र कान्छीले सागरलाई नै भनेका हुन्छ, तपाईँले के गर्न खोजेको यस्तो, बारम्बार तपाईँलाई यसको नजिक नपर्नु भनेको तपाईँ फेरि यसैको नजिक पर्नुहुन्छ भनेर कान्छीले सागरलाई पनि गाली गरेका हुन्छन्। सागरलाई गाली गर्ने बेलामा सागरले भनेका हुन्छन्, हेर न कान्छु, मैले बारम्बार भनेको हो, सरले कहाँबाट लिएर यसलाई काम लगाइदिनु भएछ यहाँ, मैले बारम्बार यसलाई अन्त काम खोजेर काम लाग भनेर बारम्बार भनेको हो, तर पनि तिम्रो मेरो जीवनमा यो एकदमै विषालु सर्प जस्तै बनेर आएको छ, बारम्बार मलाई टर्चर दिइरहेको छ यसले, म त मेरो नजिक नपर भन्दा पनि यसले मलाई बारम्बार टर्चर दिइरहेको छ, अर्थात् नजिक परिरहन खोजिरहेको छ, यसलाई अब पुलिसको जिम्मा लगाउनुपर्छ कान्छी भनेर सागरले पनि भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि कान्छीले पनि हो यसलाई पुलिसको जिम्मा लगाउनुपर्छ भनेर झ्याप्प छोपेका हुन्छन्। छोपेर पुलिसलाई फोन गर्न लाग्ने बेलामा सलिनाले हात जोडेर भनेका हुन्छन्, पुलिसलाई फोन नगर्नुहोस्, म अबदेखि नजिक पर्दैन, सागरलाई म कहिले पनि यस्तो नराम्रो दृष्टिकोणले हेर्दैन भनेर माफी मागेका हुन्छन्। हो दर्शकबिन, यत्तिकै यो भाग सकेको हुन्छ भने अब आउने भागमा के हुन्छ त? के अब सलिनालाई कान्छीले पुलिसको जिम्मा लगाउँछन् त या कान्छीले छोडिदिन्छन्? यो कुरो थप्नको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।